नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आज मैले लोकसेवा आयोगद्वारा विभिन्न परीक्षामा सोधेको र सोध्न सक्ने प्रश्नहरूको सङ्गालो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर नेपालको भूगोलको बारेमा आफ्नो ज्ञान बढाउनुहोला। भिडियो राम्रो लागे च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गरिदिनु होला। साथै सँगै रहेको घन्टीको बटनलाई पनि थिच्नुहोला र मेरो अरू भिडियो राख्ने बित्तिकै जानकारी पाउनुहोला। साथीहरू, अब लागौँ आजको विषयवस्तुतिर। साथीहरू, ल अब आजको विषयवस्तु नेपालको भूगोल। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको क्षेत्रफल वर्ग माइलमा कति रहेको छ? नेपालको क्षेत्रफल वर्ग माइलमा कति रहेको छ? 56,827, 55,827, 54,827 र 53,827। यो वर्ग माइलमा है, यो फेरि झुकिनु होला, वर्ग माइलमा प्रश्न सोधेको पनि छ। यो यसरी प्रश्न धेरैचोटि सोधेको छ। यसको एन्सर हुन्छ, यो एन्सर चाहिँ मैले प्रश्नहरू सोधेर तपाईहरुलाई एन्सर दिने चाहिँ केही आफ्नो गेस गर्ने केही समय राखिदिन्छु। कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नुहोला। यसको एन्सर हो 56,827। र अनि नेपालको क्षेत्रफल भनेर सोध्यो अर्को स्क्वायर किलोमिटरमा भन्यो भने 1,47,181 वर्ग किलोमिटर। र अब नयाँ क्षेत्रफल छ भनेर चाहिँ नझुकिनु होला। नेपालका चाहिँ अब यो जुन नेपाल परिचय, यो जुन नेपाल सरकारले निकाल्ने आधिकारिक उसमा पनि 1,47,181 नै छ। र अब लिपुलेक र कालापानी सहितको नक्सा भन्ने, लिपुलेक कालापानी सहितको क्षेत्रफल भनेर सोध्यो भने कति गर्ने? 1,47,516 है त, 1,47,516। थप भएको क्षेत्रफल 335 स्क्वायर किलोमिटर। नयाँ नक्सा जारी भएपछि नेपालको क्षेत्रफल कति भयो भनेर सोद्धाखेरि यो भन्ने, अनि नेपालको क्षेत्रफल कति छ भनेर सोध्यो भने चाहिँ 1,47,181 नै भन्ने। अब नयाँ नक्सा अथवा चाहिँ यो लिपुलेक र कालापानी सहितको नक्सा क्षेत्रफल भनेर सोध्यो भने चाहिँ त्यति भन्ने है त। ल, यो पनि भयो वर्ग माइलमा 56,827। ल, अब अर्को प्रश्न छ, नेपालले विश्वको कुल भूभागको कति प्रतिशत ओगटेको छ? नेपालले विश्वको भूभागको कति प्रतिशत ओगटेको छ? 0.3, 0.03, 0.003, 0.0003 प्रतिशत है त यो। यसको एन्सर हो 0.03। अनि यो एसियामा चाहिँ नेपालले कति, एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? 0.3, एसियाको 0.3, विश्वको 0.003, एसियाको 0.3। अनि दक्षिण एसिया भन्यो भने 2.82, 2.82 है त, 2.82। मैले केही प्रत्येक प्रश्नमा केही न केही थप जानकारी दिँदै जानेछु। तपाईँहरूलाई केही गरी आवश्यक छ भने टिप्न पनि सक्नुहुन्छ, अक्षर अलि नबुझिन पनि सक्छ, मैले प्रश्न रूपमा भनी पनि हाल्छु। केही गरी मेरो अझ बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म त्यसमा गरौँला, हजुरहरूलाई रिप्लाई गरौँला बुझ्नु भएन भने है त। विश्वमा 0.03, एसियामा यो एउटा गराएर एसियामा ठुलो भएपछि 0.3 र दक्षिण एसियामा 2.82, 2.82। अझ यसलाई 3 भनेर पनि कहिलेकाहीँ आउन सक्छ, 3 नजिकमा 2.82 नआएर 3 आयो भने 3 हान्दै पनि हुन्छ है। यसमा 3 2.82 भनेर आएन भने 3 आउँदाखेरि 3 हान्ने हुन्छ। 3 3 3 सबैमा 3 छ, विचार गरेर याद गर्नु होला। त्यस्तै 3 नम्बरको अर्को प्रश्न छ, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर कायम गरिएको छ? नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर कायम गरिएको छ? क सगरमाथा, ख गौरीशङ्कर, ग माछापुच्छ्रे, घ चोयु। यसको एन्सर हो गौरीशङ्कर। गौरीशङ्कर हिमाललाई आधार मानेर कुनै पनि देशको चाहिँ प्रमाणिक समय गर्नलाई चाहिँ यो रेखाबाट प्रामाणिक यो समयका निर्धारण कुन रेखाबाट गरिन्छ? यो उत्तर र दक्षिण बग्ने रेखा के भन्छ यसलाई? देशान्तर रेखाको आधारमा चाहिँ समय निर्धारण गरिन्छ कुनै पनि देशको। र लगभग कुनै पनि देशको चाहिँ बिच भागबाट जाने रेखालाई चाहिँ लिने हो। हाम्रो पनि लगभग लगभग बिचबाट जाने भागको चाहिँ यो गौरीशङ्कर हिमाल हुँदै कति डिग्रीको देशान्तर रेखाको जान्छ? 86 degree, 86 degree, 86 degree 15 minute पूर्वी देशान्तर रेखाको चाहिँ यो लाइनलाई चाहिँ आधार मानेर यो लाइन कताबाट? गौरीशङ्कर हिमालबाट चाहिँ कटेर जान्छ। यो गौरीशङ्कर हिमाल भयो भने यसरी कटेर जान्छ। 86 डिग्री 15 मिनटको लाइन यसैलाई आधार मानेर कायम गरिएको छ। कहिलेबाट? 2042 वैशाख 1 गते है त, 42 वैशाख 1 गतेबाट चाहिँ नेपालको चाहिँ यो प्रामाणिक समय कायम गरिएको हो। र यो हाम्रो चाहिँ यो जुन ग्रिनविच भनेको चाहिँ यो अक्षांश, जुन यो अक्षांश होइन, देशान्तर रेखा जुन छ यो 86 डिग्री जस्तै 0 डिग्री अक्षांश भनेको कुन ठाउँमा छ? ग्रिनविच भन्ने ठाउँमा छ बेलायतको। त्यसलाई आधार मानेर चाहिँ यो हाम्रो समय कायम गरिएको हो होइन। त्यो समयभन्दा नेपालको चाहिँ कति उ छ त, कति फरक छ? ग्रिनविच भन्दा 5 घन्टा 45 मिनट, ग्रिनविच भन्दा 5 घन्टा 45 मिनट फरक छ नेपालको समय ग्रिनविचबाट 5 घन्टा 45 मिनट। अनि यो रेखा देशान्तर, पूर्वी देशान्तर रेखा भनेको 86 डिग्री 15 मिनट गौरीशङ्कर हिमाल 2042 वैशाख 1 गतेबाट चाहिँ नेपालको प्रामाणिक समय भयो है त गौरीशङ्कर हिमाल। ल, यो पनि तपाईँहरूलाई जानकारी भयो होला यतिको। 5 घन्टा 45 मिनट है। यो सोधिरहेको प्रश्न हो, सबैवटा सोधेको छ यो प्रश्न। ल, अनि अर्को प्रश्न छ, हिमाली क्षेत्रमा जम्मा कतिवटा जिल्ला रहेका छन्? हिमाली क्षेत्रमा कतिवटा जिल्ला रहेका छन्? 18, 21, 28, 19। हिमाली क्षेत्रमा कतिवटा जिल्लाहरू रहेका छन्? यसको एन्सर हो ख 21। हिमाली क्षेत्रमा 21 हिमालीको भयो। पहाडीमा कतिवटा? 28। तराईमा 18। पहाडीमा 28, तराईमा 18, हिमालीमा 21, भित्री मधेसमा कतिवटा? 7 र उपत्यकाको 3 गरेर जम्मा 77 है त। यो सबै यो प्रश्न जुन पनि सोध्न सक्छ। हिमालीमा 21, पहाडीमा 28, तराईमा 18, भित्री मधेसमा 7। ल, यो पनि याद गर्नु होला है त योहरू। ल, अब त्यस्तै अर्को प्रश्न छ, सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? 5 नम्बरको प्रश्न, सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? क अरुण, ख तमोर, ग लिखु, घ सुनकोशी। यसको एन्सर हो ग लिखु। यसको एन्सर हो ग लिखु। अनि सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी, ठुलो भनेर सोध्यो भने अरुण, ठुलो अरुण, सानो लिखु। सप्तकोशी नदी नेपालको सबैभन्दा ठुलो नदी है। पानीको यो उसको आधारमा, जलराशिको आधारमा सबैभन्दा ठुलो नदी सप्तकोशी नदी। टोटल यसको लम्बाइ कति हो? 720 किलोमिटर। 720 किलोमिटर। नेपालको सरहदभित्रको लम्बाइ, नेपालको सिमानाभित्रको लम्बाइ कति? 200 किलोमिटर। नेपालको सिमानाभित्र 200 किलोमिटर। यसको टोटल लम्बाइ 720, अरू भारतमा हो यसको लम्बाइ। अनि सबैभन्दा ठुलो अरुण, सबैभन्दा सानो लिखु। यसका चाहिँ सहायक नदीहरू कुन कुन हुन् त? तमोर एउटा, यहाँले तपाईँहरू लेख्नु छ भने लेख्नु पनि होला है। यो मैले अलि लेख्न मेरो ऊ मिलिरहेन, म छोटोमा लेखिन्छु। तमोर, अरुण, लिखु, तमोर, अरुण, लिखु, दुधकोशी, तामाकोशी, सुनकोशी र अर्को इन्द्रावती। तमोर, अरुण, लिखु, दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रावती। ल अब अर्को प्रश्नमा लागेँ म 21 नम्बरमा, 21 नम्बर होइन 6 नम्बरको प्रश्न रहेछ। 2100 मिटरदेखि 3350 मिटरसम्म नेपालमा कस्तो किसिमको हावापानी पाउन सकिन्छ? 2100 देखि 3300 मिटरसम्म नेपालमा कस्तो किसिमको हावापानी पाउन सकिन्छ? क मनसुनी हावापानी, ख उपोष्ण मनसुनी हावापानी, ग न्यानो समशीतोष्ण हावापानी, घ ठन्डा समशीतोष्ण हावापानी। यसको आन्सर हो घ ठन्डा समशीतोष्ण हावापानी। नेपाललाई चाहिँ हावापानीको आधारमा कतिमा विभाजन गरिएको छ भनेर प्रश्न पनि आउन सक्छ। यो भनेको कति हो? 5 भागमा। अनि अब अर्को छ यहाँ, मैले अलि लामो हुन्छ, मैले तपाईँहरूले नोट पनि गर्नु होला। अब यो 1200 सम्मको कति कुन हावापानी? 1200 सम्म उपोष्ण मनसुनी हावापानी, 1200 सम्म उपोष्ण मनसुनी हावापानी, 1200 सम्म, 1200 सम्म उपोष्ण मनसुनी हावापानी। अनि 1200 देखि 2100 सम्म न्यानो समशीतोष्ण, 2100 सम्म, 1200 देखि 2100 सम्म न्यानो समशीतोष्ण हावापानी। अनि 2100 देखि 3350 सम्म ठन्डा समशीतोष्ण हावापानी, 3350 देखि 5000 सम्म लेकाली हावापानी, 5000 सम्म लेकाली हावापानी, अनि 5000 भन्दा माथि ध्रुवीय हावापानी है त। यो प्रश्न सोध्न सक्छ, यो कुन कुन कुनमा कुन पर्छ भनेर पनि सोध्न सक्छ, कति प्रकारको भनेर 5 भइहाल्यो होइन। ल अब अर्को प्रश्नमा लागे 7औं नम्बरमा, क्षेत्रफलको आधारमा नेपालको दोस्रो ठुलो जिल्ला कुन हो? क्षेत्रफलको आधारमा नेपालको दोस्रो ठुलो जिल्ला कुन हो? क रुकुम पूर्व, ख रसुवा, ग जुम्ला, घ हुम्ला। यसको एन्सर हो घ हुम्ला। क्षेत्रफलको आधारमा दोस्रो ठुलो जिल्ला हुम्ला। क्षेत्रफलको आधारमा पहिलो ठुलो जिल्ला कुन हो? डोल्पा। पहिलो ठुलो जिल्ला डोल्पा, दोस्रो हुम्ला। अनि क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला भक्तपुर र क्षेत्रफलको आधारमा सबैभन्दा दोस्रो सानो जिल्ला ललितपुर है त। ल फेरि एकफेरि मैले यसलाई सबैलाई रिपिट गरेँ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला डोल्पा, अनि दोस्रो ठुलो जिल्ला हुम्ला, अनि क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला भक्तपुर र क्षेत्रफलको आधारमा दोस्रो सानो जिल्ला ललितपुर है त। यो चाहिँ चारवटै याद गर्नु होला। यति भएपछि अलिकति सजिलो पनि होला तपाईँहरूलाई, एकै ठाउँमा ल्याएछु मैले। ल अनि अर्को प्रश्न छ 8औं नम्बरमा, चीन र भारत दुवैलाई छुने नेपालको जिल्ला कतिवटा छन्? चीन र भारत दुवैलाई छुने नेपालका जिल्ला कतिवटा छन्? क 0, ख 1, ग 2, घ 3। यसको एन्सर हो ग 2। कुन कुन हुन् त? दार्चुला र ताप्लेजुङ। दा ता भनेर पढ्ने है यसलाई चाहिँ। दा ता दार्चुला, एउटा पूर्वको, एउटा पुरै पूर्वको, एउटा पश्चिमको जिल्ला। पूर्व पश्चिम भएपछि दा ता, दार्चुला ताप्लेजुङ दुईवटा भयो चीन र भारत दुवैलाई छुने। अनि चीनलाई मात्र छुने जिल्ला कतिवटा? 13वटा। भारतलाई मात्र छुने जिल्ला कतिवटा? 25वटा।
25वटा है त यो। अनि अर्को कुनै पनि जिल्लासँग सिमाना नजोडिएको 37वटा। चीन र भारत दुवैलाई छुने, मैले फेरि एकखेप रिपिट गरेँ, चीन र भारत दुवैलाई छुने 2वटा, दार्चुला र ताप्लेजुङ दाता। अनि चीनसँग मात्र सिमाना जोडिएको 13वटा, भारतसँग मात्र सिमाना जोडिएको 25वटा र कुनै देशसँग सिमाना नजोडिएर आफ्नै जिल्लाभित्र देशभित्र रहे देशसँग सिमाना नजोडिएको 37वटा है त। ल नोट गरेर पढ्दा पनि हुन्छ तपाईँहरूले। यो चाहिँ इम्पोर्टेन्ट प्रश्नहरू छन्, सबै इम्पोर्टेन्ट मात्रै राखेको छु मैले आज। अब प्रश्नहरू हेरेर पनि तपाईँहरूलाई पनि लाग्यो होला, अलिकति सोधिरह देखिरह पनि होला तपाईँहरू के गरी कतै कुनै परीक्षामा सहभागी हुनुभएको छ भने। अब अर्को प्रश्न छ, जोडा मिलाउनुहोस्। झिलिमिली ताल, घोडाघोडी ताल, कछुवा ताल र गोसाइकुण्ड, सल्यान, रसुवा, कैलाली, कञ्चनपुर। अब यो जोडा मिलाउनेमा हुन त अप्सन राखेको रहेछु मैले, तपाईँहरू अब मिले हेरेर गर्नु होला कतिवटा के गर्नुहुन्छ। अब यो जोडा मिलाउने केसमा के गरी तपाईँहरूलाई आएन, अब सबै चारवटाका चारवटै त आउने सम्भावना कम हुन्छ, कहिलेकाहीँ गाह्रो पनि हुन्छ, एउटा दुईवटा मात्रै आयो। जस्तो कि गोसाइकुण्ड रसुवा धेरै जस्तोलाई थाहा हुन्छ यो, अनि अर्को घोडाघोडी कैलाली भनेर तपाईँहरूलाई यो दुईवटा थाहा छ, सपोज थाहा छ भने यो दुईवटा थाहा छैन भने अप्सन हेर्नु होला त्यो दुईवटा पछि। कुनै कुनै अप्सन यस्तो पनि हुनसक्छ कि जस्तो कि ख 3 एउटा मात्रै भएको हुनसक्छ क्या, ख 3 एउटा मात्रै हुन्छ अनि अरू कुनैमा पनि ख 3 छैन भने त्यो त सिधै भइहाल्यो। अनि कुनै कुनैमा ख 3 र घ 2 मात्र हुन्छ, अनि अरू त तपाईँलाई नजाने पनि ख 3 र घ 2 एउटा मात्रै छ भने त्यो सुधो कुरुक्क त्यसलाई टिक लगाइदिएर आयो भयो नि त, त्यही एन्सर हो भनेर चाहिँ गोलो गोलो लगाएर आयो भयो त्यहाँ गएर। त्यही भएर त्यो अप्सन चाहिँ अब फेरि एउटा दुइटा नआउने बित्तिकै यस्तो ऊ चाहिँ नछोडेर है यो आएन भनेर नछोड्नु होला, फेरि अप्सन चाहिँ हेर्नु होला, कहिलेकाहीँ तपाईँको यत्तिकै पनि मिलेर आउँछ एउटा दुइटा आउने बित्तिकै पनि। अनि अर्को छ झिलिमिली ताल, कहाँ हो हाम्रो कञ्चनपुर र कछुवा दह सल्यान। झिलिमिली ताल कञ्चनपुर, घोडाघोडी ताल कैलाली, कछुवा सल्यान र गोसाइकुण्ड रसुवा है त। ल अब अर्को प्रश्नतिर लागे म। 10औं नम्बरको प्रश्न छ हाम्रो आजको। नेपालमा मात्र पाइने च्याउ कुन च्याउको प्रजाति कुन हो? नेपालमा मात्र पाइने च्याउको प्रजाति कुन हो? क सिताके, ख कालिस नेमिस, ख ग ट्राफिना नेपालेन्सिस, घ ट्रिपोला अमेरिकानो। यसको एन्सर हो ग ट्राफिना नेपालेन्सिस। नेपालमा मात्र पाइने च्याउ ट्राफिना नेपालेन्सिस। ट्राफिना नेपालेन्सिस भन्ने च्याउ नेपालमा मात्र पाइन्छ। र अर्को यसमा ऊ छ, यो नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर। काँडे भ्याकुर नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर है। अनि अर्को छ नेपालमा मात्र पाइने, नेपालमा मात्र पाइने भएपछि अलिकति इम्पोर्टेन्ट हुन्छ क्वेसन, यो चाहिँ सोध्न पनि सक्छ, सोधिरहेको पनि छ। नेपालमा मात्र विश्वमा कहीँ नपाउने दुर्लभ चाहिँ ऊ पनि हुन्छ र नेपालको एउटा विशेषता पनि हुन्छ, त्यही भएर यस्ता प्रश्नहरू आउँछन्। अनि नेपालमा मात्र पाइने चरा भनेको किरा भनेको एउटा चरा काँडे भ्याकुर, किरा भनेको चाहिँ कालिस नेमिस एउटा यो भयो। र अर्को छ आप्तोगास्तर नेपालेन्सिस। अब यहाँ मेरो लेख्नु मिलेन, तपाईँहरू लेख्नु आप्तोगास्तर नेपालेन्सिस। अब यो भयो चरा काँडे भ्याकुर, च्याउ ट्राफिना नेपालेन्सिस, अनि किरा भनेको कालिस नेमिस यो, र अर्को आप्तोगास्तर नेपालेन्सिस। के गरी कुनै कुराहरू तपाईँहरूले बुझ्नु भएन अथवा चाहिँ भयो भने कमेन्ट गर्नु होला, म कमेन्टमा रिप्लाई गरौँला है त। ल यो अलि इम्पोर्टेन्ट हुन्छ है। त्यस्तै अब अर्को प्रश्न छ, नदीको पौराणिक नाम जोडा मिलाउनुहोस् भनेको छ। यसमा पनि मैले अप्सन राखेको रहन्छु, अब तपाईँले मिलाइहाल्नुहुन्छ यो पनि। अरुण, मर्स्याङ्दी, कर्णाली, झिमरुक। अरुणको महाप्रभा, झिमरुकको धर्मावती, कर्णालीको पञ्चेश्वरी। अब त्यो पञ्चेश्वरी आयोजना, पञ्चेश्वरी आयोजना भनेर धेरैपट्टि न्युजमा पनि आइरहेको हुन्छ। कर्णालीको पञ्चेश्वरी चाहिँ यादै पनि हुन्छ, याद पनि गर्नु होला, यो सोध्छ पनि। अर्को मर्स्याङ्दीको शीतप्रभा। ल भयो त, मैले फेरि यसलाई एक फेरि रिपिट गरेँ। अरुण महाप्रभा, मर्स्याङ्दी शीतप्रभा, कर्णाली पञ्चेश्वरी, झिमरुक धर्मावती, पौराणिक नाम है त यो। ल अब अर्को प्रश्नमा लागेँ म। 12 नम्बरको प्रश्न छ हाम्रो आजको। कोशी नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ? कोशी नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ?
क दामोदर, ख सरयू, ग शारदा, घ महानन्दा। कोशी नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ? यसको एन्सर हो क दामोदर। अब यो भारतमा पुगेपछि के नामले चिनिन्छ भन्ने पनि अलिकति इम्पोर्टेन्ट प्रश्न हो, धेरैचोटि सोधेको छ, लगभग लगभग छुटेको हुँदैन यो प्रश्न पनि, कुनै न कुनै इक्जाममा कतै न कतैबाट आइ नै रहेको हुन्छ। अब त्यही भएर तपाईँहरूले चाहिँ अब यो हाम्रो सरयू भनेको कुन नदीको हो? बबाई। दामोदर कोशी, सरयू बबाई, शारदा भनेको महाकाली, महानन्दा भनेको मेची, मेची नदीको महानन्दा, शारदा महाकाली, सरयू बबाई, दामोदर कोशी। अनि अर्को छ हाम्रो कर्णालीको अर्को इम्पोर्टेन्ट नदी भनेको कर्णालीको धाधरा, धाधरा, धाधरा कसको? कर्णालीको धाधरा। अनि कन्काईको बिरिङ, बिरिङ, कन्काई नदीको बिरिङ, कर्णालीको धाधरालाई मैले फेरि एक फेरि रिपिट गरेँ है त यो होला। कोशी दामोदर, तपाईँहरू पनि अब यतिकै याद गर्ने कोसिस गरे पनि हुन्छ। कोशी दामोदर, सरयू बबाई, शारदा महाकाली, महानन्दा मेची, कर्णालीको धाधरा। र साथीहरू अब त्यस्तै अर्को प्रश्न छ 13 नम्बरमा, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? कोशी, कर्णाली, बागमती, लुम्बिनी। यसको एन्सर हो ख कर्णाली। अब क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कर्णाली, क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश भन्यो भने मधेस है। प्रश्नहरू अब आउनु पाए जसरी पनि आउँछ, यो याद गर्नुपर्ने कुरा हो। अनि अब यो क्षेत्रफलको आधारमा ठुलो कर्णाली, सानो मधेस। अनि जनसङ्ख्याको आधार भन्यो भने फेरि जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो प्रदेश भन्यो भने बागमती र जनसङ्ख्याको आधारमा सबैभन्दा सानो प्रदेश भन्यो भने कर्णाली। मैले फेरि एक फेरि समराइज गर्दै, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कर्णाली, क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश मधेस प्रदेश, क्षेत्रफलको जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो प्रदेश बागमती र जनसङ्ख्याको आधारमा सबैभन्दा सानो प्रदेश कर्णाली। त्यस्तै अब अर्को प्रश्नमा लागे म 14 नम्बरमा, चुरे पहाड र महाभारत पहाड बीच फैलिएको विशाल फाँटलाई के भनिन्छ? चुरे पहाड र महाभारत पहाड बीच फैलिएको विशाल फाँटलाई के भनिन्छ? मधेस, तराई, भित्री मधेस, उपत्यका। चुरेको अलिअलि सानो सानो पहाड हुन्छ अनि महाभारतको अलि अग्लो, हिमालको अलि अग्लो हुन्छ है त। नेपालको यही हो, तराई, चुरे पहाड, महाभारतको पहाड अनि त्यसपछि हिमाल है त। चुरे र यो भनेपछि यो बिचको फाँटहरूलाई के भनिन्छ भनेर प्रश्न आयो। यसको एन्सर हो ग भित्री मधेस। यसलाई भित्री मधेस भनिन्छ। अब भित्री मधेसमा कतिवटा जिल्लाहरू छन् नेपालमा? 7वटा जिल्लाहरू छन्। जिल्लाहरू के के हुन् त 7वटा? भित्री मधेसका जिल्लाहरू 7वटा के के हुन्? उदयपुर, सिन्धुली, दाङ, चितवन, मकवानपुर, उदयपुर, सिन्धुली, दाङ, चितवन, मकवानपुर, सुर्खेत र नवलपरासी सुस्ता पूर्व है त। ल भयो, यो चाहिँ गर्नु होला। यो अब फर्मुलाहरू कता भेटिएला पनि यो चाहिँ अब मैले फर्मुला छैन यसमा, तपाईँहरूले चाहिँ आफूले फर्मुला बनाएर भने कण्ठ चाहिँ गर्नु होला। यो चाहिँ अब फर्मुलाबाट कण्ठै गर्नुपर्छ। अब बेला बेलामा सोधि पनि रहेको हुन्छ, यो चाहिँ कुन भित्र कुन पर्छ।
भित्री मधेसको जिल्ला कुन हो, भित्री मधेसको जिल्ला कुन होइन भनेर चाहिँ सोधिरहेको हुन्छ। त्यही भएर तपाईँहरूले पनि त्यो चाहिँ गर्नु होला। उदयपुर, सिन्धुली, दाङ, चितवन, मकवानपुर, सुर्खेत र नवलपरासी सुस्ता पूर्व। र अनि अर्को यो जिल्लाहरू भइहाल्यो सातवटा जिल्ला। अनि कति प्रतिशत भूभाग ओगट्छ नेपालको? 8.5% भूभाग भित्री मधेसले ओगटेको छ। ल अनि अर्को प्रश्न छ, यो भयो है। भित्री भीमसेन थापा को पालामा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? यसको प्रश्न आन्सर हो 75, 30, 35, 39। यसको आन्सर हो घ 39। राणाकालमा भनेर प्रश्न आयो भने राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो भनेर आयो भने 35। अनि 77 जिल्लामा चाहिँ के अरे 75 जिल्लामा कहिले नेपालको चाहिँ कहिले विभाजन गरियो भनेर प्रश्न आयो भने 75 जिल्लामा कहिले? 2018 वैशाख 1 गते है। अनि 77 जिल्ला भन्यो भने 2072 असोज 3 गते, जुन दिन संविधान जारी भयो। संविधान जारीसँगै नेपालको चाहिँ दुईटा जिल्ला टुक्राएर थप 75मा 2 थपेर 77 भयो है त। अब ल है त्यसलाई पनि समाप्त गरिदिएँ। भीमसेन थापाकोमा 39, राणाकालमा 35, 75 जिल्लामा 2018 वैशाख 1 गते र 77मा 2072 असोज 3 गते संविधान जारी भएको दिन है त। अब अर्को प्रश्नतर्फ लागे म। नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? रौतहट, सिराहा, सर्लाही, काठमाडौँ। यसको आन्सर हो सर्लाही। कतिवटा छ यसमा? सर्लाही 20। सर्लाही कति? 20। नेपालको सबभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही 20। सबभन्दा कम स्थानीय तह भएको जिल्ला रुकुम पूर्व, कतिवटा? 3वटा। सबभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट, कतिवटा? 16वटा। र अनि सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ, कतिवटा? 11वटा। ल फेरि ल मैले एकचोटि फेरि रिपिट गरेँ। नेपालको सबभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही 20, कतिवटा? 20वटा। सबैभन्दा कम रुकुम पूर्व 3वटा। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट 16वटा र सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ 11वटा गाउँपालिका। ठिक छ। अब ल अब अर्कोमा लागे म 17 नम्बरमा। खुकुरीको लागि प्रख्यात जिल्ला कुन हो? खुकुरीको लागि प्रख्यात जिल्ला कुन हो? भोजपुर, सिराहा, सर्लाही, काठमाडौँ। भोजपुर, सिराहा, सर्लाही, काठमाडौँ। खुकुरीको लागि भोजपुर। त्यस्तै अब अरू जस्तै कफीको लागि प्रसिद्ध जिल्ला कफी गुल्मी, कफी गुल्मी। छाला दैलेख, छाला दैलेख। अदुवा सल्यान अनि चिया इलाम झापा। ल साथीहरू, अहिलेसम्म तपाईँहरूले केही बुझ्नु भएको छैन अथवा केही प्रब्लम छ भने कमेन्ट गर्नु होला है। आशा गर्छु हजुरहरूले बुझिरहनु भएको होला। अनि 18 नम्बरको अर्को प्रश्न छ, सिक्टा सिँचाइ आयोजना कुन नदीमा कार्यान्वयन गरिएको छ? सिक्टा सिँचाइ आयोजना कुन नदीमा कार्यान्वयन गरिएको छ? कोशी, गण्डकी, कर्णाली, राप्ती। यसको एन्सर हो 4 नम्बर राप्ती नदीमा। सिक्टा सिँचाइ आयोजना कुन नदीमा? राप्ती नदीमा कार्यान्वयन गरिएको छ। अनि अब यसमा तपाईँलाई मैले अरू भन्नुपर्ने कुरा के छ भन्दाखेरि अब अर्को छ चन्द्रनहर। चन्द्रनहर कुन नदीमा कार्यान्वयन गरिएको छ? चन्द्रनहर त्रियुगा नदीमा, उदयपुर चन्द्रनगर त्रियुगा नदीमा, त्रियुगा नदीमा अनि त्रियुगा अनि जुद्धनहर मनुस्मारा नदीमा है त, मनुस्मारा। चन्द्रनहर त्रियुगा नदी, जुद्धनहर मनुस्मारा नदी, सिक्टा राप्ती नदीमा बाँके जिल्लाको लागि है त। अब अर्को प्रश्न छ 19 नम्बरमा, निम्नमध्ये कुन नदीको मुहान चीनमा छैन? निम्नमध्ये कुन नदीको मुहान चीनमा छैन? चीन अथवा चाहिँ भोटमा है त। अरुण, तमोर, त्रिशुली, महाकाली। अरुण, तमोर, त्रिशुली, महाकाली। यसको एन्सर हो महाकाली। भोटमा मुहान भएका मुख्य नदीहरू, मुख्य ठुला नदीहरू कतिवटा छन्? 6वटा। कुन कुन हुन् सोध्न सक्छ है, भोट अथवा चीन भनेर सोध्न सक्छ। अरुण, तमोर, तामाकोशी, त्रिशुली, त्रिशुलीलाई यतापट्टि नराखौँ। अरुण, तमोर, तामाकोशी, सुनकोशी, त्रिशुली र कर्णाली। ल है त, ल हेर्नुहोस् त यहाँ अरुण, तमोर, तामाकोशी, सुनकोशी, त्रिशुली, कर्णाली। यसको चाहिँ मेरो चाहिँ यहाँ याद गर्ने एउटा के छ भन्दाखेरि अतता सूत्रिका भनेर तपाईँले याद गर्न सक्नुहुन्छ। अतता सूत्रिका, अतता सूत्रिका, अतता सूत्रिका भनेर अरुण, तमोर, तामाकोशी, सुनकोशी, त्रिशुली, कर्णाली। योबाट प्रश्नहरू आउन सक्छ। यो यसको मुहान कहाँ छ, यसको मध्ये निम्न मध्येको मुहान भोटमा कुन नदीको छ, कुनको छैन, यसको मुहान कहाँ छ भनेर प्रश्नहरू आउन सक्छ, याद गर्नु अतता सूत्रिका। अनि अर्को छ 20 नम्बरको प्रश्न, देवघाट कुन जिल्लामा अवस्थित छ? देवघाट कुन जिल्लामा अवस्थित छ? लमजुङ, तनहु, गोर्खा, कास्की। देवघाट तनहु, देवघाट तनहु। अनि अर्को छ देवघाट तनहु पछि अब देवीघाट कुन ठाउँमा अवस्थित छ भनेर सोध्नु सक्छ। देवीघाट उस्तो उस्तै छ यो, हेर्नु त देवीघाट, देवीघाट कहाँ हो? कन्फ्युजन हुन सक्नुहुन्छ, फेरि देवीघाट सोद्धा तपाईँले फेरि तनहु भनेर आउनु होला। देवीघाट नुवाकोट, देवीघाट नुवाकोट। देवीघाट किन महत्त्वपूर्ण छ भन्दाखेरि देवीघाटको चाहिँ यो पनि हाम्रो एउटा तीर्थस्थलै हो। देवीघाटमा चाहिँ पृथ्वीनारायण शाहको मृत्यु भएको र अन्तिम दाह संस्कार पनि त्यहीँ गरिएको हो। पृथ्वीनारायण शाहको मृत्यु भएको ठाउँ हो देवीघाट, त्यही भएर यो पनि महत्त्वपूर्ण छ। देवघाट तनहु, देवीघाट नुवाकोट, देवीघाट नुवाकोट। र साथीहरू, अब आजको लागि प्रश्नहरू समाप्त भएका छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? र भिडियो राम्रो लागेको छ र भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। हवस् त, तपाईँहरूको आफ्नै लोकसेवा चौतारी, धन्यवाद।